नमस्कार साथीहरू, केशवराज थारू ब्लग च्यानलमा स्वागत छ। आज हामी मले भाषामा मकान शब्दबाट बन्ने वाक्यहरू अर्थसहित सिक्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। मले भाषामा saya suka makan nasi। Nepali भाषामा मलाई भात खान मन पर्छ। मले भाषामा hari ini kita makan di restoran। Nepali भाषामा आज हामी रेस्टुरेन्टमा खाना खान्छौँ। मले भाषामा saya suka makan nasi। Nepali भाषामा मलाई भात खान मन पर्छ। मले भाषामा hari ini kita makan di restoran। Nepali भाषामा आज हामी रेस्टुरेन्टमा खाना खान्छौँ। Saya भनेको म, सुका भनेको मन पर्नु, मकान भनेको खानु, नासी भनेको भात, hari ini भनेको आज, kita भनेको हामी, मकान भनेको खानु। Hari ini kita makan di restoran। आज हामी रेस्टुरेन्टमा खाना खान्छौँ। Saya suka makan nasi। Nepali भाषामा मलाई भात खान मन पर्छ। मले भाषामा dia makan burger setiap hari। Nepali भाषामा ऊ हरेक दिन बर्गर खान्छ। मले भाषामा kami makan malam bersama keluarga। Nepali भाषामा हामी परिवारसँग खाना खायौँ। मले भाषामा dia makan burger setiap hari। Dia makan burger setiap hari। ऊ हरेक दिन बर्गर खान्छ। Dia भनेको ऊ, उनी, उहाँ। मले भाषामा dia शब्द मेल र फिमेल दुईटैमा प्रयोग हुन्छ। मकान भनेको खानु, setiap hari भनेको हरेक दिन, kami भनेको हामी, malam भनेको राति, bersama भनेको सँगै, keluarga भनेको परिवार। मले भाषामा kami makan malam bersama keluarga। Nepali भाषामा भन्दाखेरि हामी परिवारसँग खाना खायौँ। मले भाषामा dia makan burger setiap hari। Nepali भाषामा ऊ हरेक दिन बर्गर खान्छ। मले भाषामा makanan di sini sangat sedap। Nepali भाषामा यहाँ खाना धेरै स्वादिष्ट छ। मले भाषामा mari makan bersama sama। Nepali भाषामा आऊ सँगै खाना खाऔँ। मले भाषामा makanan di sini sangat sedap। Makanan di sini sangat sedap। यहाँ खाना धेरै स्वादिष्ट छ। Makanan भनेको खाना, सिनी भनेको यहाँ, संगात मलय भाषामा संगात भनेको धेरै, सेडाप भनेको स्वादिष्ट। मलय भाषामा मारी मकान बर्सामा सामा। मारी मकान बर्सामा सामा। नेपाली भाषामा आऊ सँगै खाना खाऊ। मारी भनेको आऊ, मकान भनेको खाना, बर्सामा सामा भनेको सँगसँगै। मलय भाषामा jangan lupa makan sarapan। Nepali भाषामा बिहानको खाजा खान नबिर्सनुहोस्। मलय भाषामा makanan di sini mahal tapi sedap। Nepali भाषामा यहाँको खाना महँगो तर स्वादिष्ट छ। मलय भाषामा jangan lupa makan sarapan। Nepali भाषामा बिहानको खाजा खान नबिर्सनुहोस्। Jangan lupa भनेको नबिर्सनु, मकान भनेको खानु, मलय भाषामा सरापन भनेको बिहानको खाजा, मकानन भनेको खाना, सिनी भनेको यहाँ, महाल भनेको महँगो, तप्पी मलय भाषामा तप्पी भनेको तर, सेडाप भनेको स्वादिष्ट। मलय भाषामा makanan di sini mahal tapi sedap। Nepali भाषामा यहाँको खाना महँगो छ तर स्वादिष्ट छ। मलय भाषामा jangan lupa makan sarapan। Nepali भाषामा बिहानको खाजा खान नबिर्सनुहोस्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।